म यसो उठेको, निन्द्रामा उठेर यसो टिकटक हेर्ने भनेर एक्कासी टिकटक हेरेको, अनि यो सिस्टरको चाहिँ भिडियो देख्यो कि श्रीमान चाहिँ रहेनछ, अहिले बित्नु भएको रहेछ। अनि सिस्टर चाहिँ यस्तो त्यो रोइरहेको भिडियो चाहिँ देख्यो कि किरिया बसेको कि के हो। तर मलाई यस्तो भकानेर मन रुनु मन लाग्यो कि होइन, यति माया गरेको थियो, यति केयर गरेको थियो। अनि यो सिस्टरलाई चाहिँ म पहिल्यैदेखि एकदम मनपर्ने कि उहाँको भिडियोहरू होइन, उहाँले मोमो बनाउँदा बनाउँदा गरेको डान्स, श्रीमानलाई हँसाएको होइन, जस्तै त्यो के बुढोलाई क्यान्सर भएपछि उसले इन्डियासम्म पुगेर श्रीमानको खुसीको लागि आफ्नो इच्छा, खुसी, चाहना होइन सब त्यागेर कति दुःख गरेको थियो नि त। त्यही बुढोको लागि कति रोयो होला, भगवान्सँग कति प्रार्थना गर्यो होला होइन, बरु मेरो उमेर पनि उहाँलाई दिनुहोस्, केही नहोस् भनेर आफ्नो बुढोको लागि कति भगवान्सँग प्रार्थना गर्यो होला, कति दुःख गर्यो होइन। कति मनपर्ने के मलाई चाहिँ लाग्थ्यो उहाँ दुईजनाको जोडी देख्दाखेरि चाहिँ मलाई यति मन भकानिन्थ्यो कि कति भाग्यमानी श्रीमान, यस्तो माया गरेको बुढी पाएको छ जस्तो लाग्थ्यो कि हे भगवान् कहिले केही नहोस् है, चाँडै सन्चो होस् भनेर म चाहिँ उहाँको हरेक भिडियोहरू हेरेर एकदम लाइक गर्थ्यो कि। अनि मलाई मन लाग्थ्यो मसँग यति धेरै पैसा धन भएको भए पनि म पनि उसलाई दान गर्थ्यो, मिल्ने भए मेरो उमेर पनि उहाँलाई दिन्थ्यो, केही नभइदिए नि हुन्थ्यो, यस्तो माया गर्ने बुढी छ हे भगवान् भन्थ्यो कि म पनि मनमा नै। तर मैले उहाँलाई चिनेको पनि छैन, भेटेको पनि छैन, ऊ कहाँको हो, उहाँको वास्तविक नाम के हो त्यो पनि थाहा छैन कि। यही सामाजिक सञ्जाल टिकटकबाट नै मैले उहाँलाई चिनेर मनदेखि यति माया गरेको नि। तर ठिक छ सिस्टर, केही छैन, एक दिन हामी सबै जाने हो, ढिलो चाँडो मात्रै हो। तपाईँले माया गर्दा गर्दा पनि हामी भगवान्सँग सक्दैन, हामी जन्मेको नै जानको लागि हो, कसैले पनि घमण्ड गर्नु पर्दैन, म सधैँ यहीँ हुन्छु, म कहिले पनि मर्दिनँ भनेर होइन। तर मलाई चाहिँ तपाईँले बुढोलाई माया गरेको देख्दा होइन, जब तपाईँ हिजो रोएको भिडियो देख्यो नि तपाईँको, त्यही ठाउँमा म भएको भए पनि म कस्तो हुन्थ्यो होला। जब आफूलाई पर्छ के अरे तब थाहा हुन्छ नि त पीडा भनेको के हो भनेर। बुढो भनेको त बुढो हो नि त, त्यो जस्तो सुकै नै होस् न, गरिब नै होस्, अपाङ्ग नै होस्, आफूले माया गरेको मान्छेलाई कहिले धन सम्पत्तिसँग चाहिँ कहिले पनि तुलना गर्दैन नि त। त्यही भएर यो सिस्टर रोएको देख्दा म हारेँ भन्दाखेरि त जे भए पनि आफ्नो मुटुको टुक्रालाई भन्दा पनि बढी माया गरेको थियो नि त। अनि बुढो भनेको त एउटा सहारा हो नि त, एउटा छोरी मान्छेको एउटा शिरको सिन्दुर खोसिनु भनेको, एउटा छोराछोरीको बाउ खोसिनु भनेको त सानोतिनो कुरा त होइन नि त। त्यही ठाउँमा हामी भएको भए पनि, हाम्रै त्यस्तो भएको भए पनि हामी पनि त कस्तो फिल हुन्थ्यो नि त। अनि त्यही भएर मलाई चाहिँ होइन उहाँहरूको त्यो भिडियो हेर्दा मलाई चाहिँ छुट्टै खुसी फिल हुन्थ्यो कि। अनि त्यही भएर हिजो एक्कासी त्यस्तोहरू भिडियोहरू देख्दाखेरि मलाई चाहिँ अब कस्तो, मलाई पनि कस्तो भयो कि मेरो पनि आँखाबाट आँसु झऱ्यो कि। कस्तो म सितिमिति रुने खालको मान्छे होइन कि साथी हो, हतपति मेरो आँखाबाट आँसु आउँदैन कि। जसको निस्वार्थ माया, जसले एकदम सत्य चाहिँ पीडा परिरहेको हुन्छ होइन, जब मेरो आमालाई पीडा हुन्छ अनि मेरो बच्चालाई पर्छ तब मात्रै मेरो आँखाबाट आँसु झर्ने मान्छे क्या, हतपति मेरो नगर्ने मान्छे। तर उहाँको त्यो हिजो रोएको भिडियो देख्दा यति माया गरेको थियो नि त उहाँले श्रीमानलाई होइन, कहाँसम्म गएन बुढोको खुसीको लागि, बुढोको उपचारको लागि कहाँसम्म जानु भएन कि उहाँ। तर मलाई चाहिँ कस्तो कस्तो लाग्यो कि टेन्सन नलिनु, बहिनी नै होला मभन्दा उहाँ चाहिँ होइन, भगवान्ले दिन्छ तपाईँलाई, एउटा आँखा बन्द गरे पनि अर्को आँखा खुलाइदिन्छ, एउटा बाटो बन्द भए पनि हजारौँ बाटोहरू दिन्छ भगवान्ले। त्यही भएर टेन्सन नलिनुहोस् होइन, उहाँले चाहिँ स्वर्गमा बास होस् उहाँको होइन। तर आफैले आफैले बच्चाहरूको मुख हेरेर कन्ट्रोल गर्नुहोस्, हामी पनि जाने नै हो, ढिलो चाँडो मात्रै हो होइन। तर कोही पनि खुसी छैन छन त, म आफै पनि खुसी चाहिँ छैन कि। मलाई नि कस्तो भयो कि एक्कासी त्यो भिडियो देख्दा होइन, म हिजो अस्तितिर म बिजी पनि थियो होइन, सायद मेरोमा आएन पनि होला, तर हिजो चाहिँ म हेरिराख्दाखेरि मलाई कस्तो भकानियो कि त्यतिखेरै होइन, कस्तो फोन नम्बर भए पनि होइन, फोन गरेर कुरा गर्थ्यो जस्तो लागेको कि मलाई उहाँ सिस्टरसँग है, नरुनु यस्तो गर्नु भनेर होइन, फोन गरेर यति सम्झाउने होइन, यति मन रोयो कि होइन, अहिले पनि कस्तो कस्तो फिल हुन्छ कि। त्यही भएर सायद यस्तो श्रीमान श्रीमतीको जोडी, यस्तो माया गर्ने मान्छे सायद थोरै नै हुन्छ कि। त्यही भएर भगवान्ले पनि जो राम्रो छ उसलाई नै चाँडै लान्छ अरे के। त्यही भएर टेन्सन नलिनुहोस् बहिनी, आफैले आफूलाई मन दोहोरो गर्नु, छोराछोरीको मुख हेर्नुहोस् होइन। माया गर्ने मान्छे सधैँ आफूसँग नै हुनुपर्छ भन्ने छैन, याद आफूसँग भए पनि त्यो यादसँग पनि हामी खुसी चाहिँ हुन सकिन्छ के। त्यही भएर ह्याप्पी हुनु, भाइको पनि स्वर्गमा बास होस् होइन। म पनि खुसी छैन के, नजिकमा भए पनि भेट्न आउँथ्यो जस्तो लाग्छ, के गर्नु होइन।